समाचार छापेकै भरमा सरकारले बदला लियो भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। किन मान्दिनँ भने त्यो भनिरहेछन् होइन, बाहिर कुराहरू आइरहेको छ, कुनै नौलो कुरो पनि हुने छैन। मैले जे बोल्न लागिरहेको छु कि जस्तो नागरिकतामा कैफियत देखियो भनेपछि र त्यसमा उजुरी पऱ्यो भनेपछि राज्यले, तर अब कस्तो आउँछ यहाँनिर हेर्नुहोस् है, कान्तिपुरको मालिक मात्रै होइन, अरू धेरै छन् क्या। निश्चय नै स्वागत योग्य कदम भन्छु म त यो होइन। उहाँ त यहाँसम्म भनिराख्नु भएको छ कि लोकतन्त्रमाथि के प्रहार हो भनेर, अनि लोकतन्त्र पनि नक्कली लोकतन्त्रको दुवाई दिइराख्नु भएको छ। यस्तो खालको लोकतन्त्र त जनताले मागेको त छैन। तपाईँ कुन प्रजातन्त्रको वकालत गरिराख्नु भएको छ? सिरोयाजीलाई प्रश्न। कतिपय सरकारहरूका तीन कुनेबाट चलेका थिए, कान्तिपुरको अफिसबाट चल्थे पनि भनिन्थ्यो, अख्तियारका अफिसहरू कान्तिपुरमा छन् भनिन्थ्यो, त्यो बिल्डिङमा के त्यहाँबाट चल्छ अरे के पनि भनिन्थ्यो होला। कुनै बेला त्यो दबदबामा पुग्यो होला क्लाइमेक्समा कान्तिपुर, तर अहिले त छैन नि त। म पनि कुनै बेला आबद्ध थियो भने 2051 सालमा किशोर दाईले, किशोर नेपालले जनस्वतन्त्रता बन्द भएपछि त्यहाँको टिमलाई लिएर कान्तिपुर जानुभयो। म पनि थिएँ एउटा फुच्चे, र साप्ताहिक निकालिएको थियो त्यो टिमले। तर केही महिना त्यहाँ काम गरेपछि मलाई त्यत्रो साह्रो त्यहाँ फिल भएन, काम गरौँ गरौँ भएन। किन त्यहाँ साहुकारिता, त्यो पत्रकारिता पनि होइन, दलकारिता अझै धेरै आउन सक्छ।
के कारणले गर्दा?
अझ कान्तिपुरले मन दुखाएका, कान्तिपुरले हट गरेका मानिसहरू धेरै छन् बजारमा। किन छन् तपाईँ त्यसको त्यो प्रश्न चाहिँ सोध्नुहोस् न मलाई, किन छन्, कसरी छन् भने कान्तिपुरले के गर्नु, एउटा सर्टेन ग्रुप, एउटा सिन्डिकेट क्रिएट गरेर सर्टेन मान्छेहरूलाई दोहोऱ्याइ तेह्राइ मिडियामा टाइकुन बनाइदियो के।
हजुर,
कान्तिपुर पनि सुन्निँदै गयो। सुन्निएपछि उसले भन्ठाने कि अब म त सरकार गिराउन सक्छु या व्यवस्थै उल्ट्याउन सक्छु, यो व्यवस्थै मैले ल्याएको ऊ ल्याएको भन्न चाहिँ मिल्दैन उहाँहरूले। जस्तो सिरोयाजीले मैले प्रजातन्त्र ल्याएको, हामीले यस्तो योगदान भन्न मिल्दैन त्यस्तो कुरा। म के भन्दैछु, दल र दरबार दुवै नेपाली जनताका दुश्मन हुन्, राजनीतिक दल र दरबार।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आज हामीसँग कुराकानी गर्नका लागि अग्रज पत्रकार लीलाराज खतिवडा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
के छ दाइ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म व्यस्त चाहिँ छैन, म एकदम खाली छु।
मिडियाबाट हराउनु भयो नि
म छोडेँ अब त्यो सबै मिडियाबाट, किनभने इन the sense लामो समय पनि व्यतीत भयो होइन, लगभग 30 वर्ष त्यो मिडियाको मैले एउटा जे जस्तै भए पनि, जे गरे पनि या नगरे पनि होइन, कतिलाई मैले अब मेरो पेसै त्यस्तो भएकोले अलिक छुचो मुख छुचो कलम भन्ठान्नुभयो होला कतिजना साथीभाइहरूले। अब काम नै त्यस्तो भएको हुँदा अलिकति अब्जसिलो काम पनि हो, त्यस कारणले अब जे भयो, मैले जे गरेँ पत्रकारिताको नाउँमा, त्यो कालखण्ड चाहिँ सकियो मेरो लाइफमा। अब
केही समय तपाईँ सामाजिक सञ्जालमा पनि होइन आफ्ना टिका टिप्पणी राख्दै आउनुभयो, फेरि हराउनु भयो के?
अनि त्यस्तो गर्नुपर्छ हामीले, नत्र म कुनै नयाँ कामहरू गरिरहेको हुन्छु, जस्तो नयाँ किताब रचिरहेको हुन्छु या नयाँ उपन्यास, या म नयाँ भाषामा गीतहरू सिकिरहेको हुन्छु, साधना गरिरहेको हुन्छु। त्यो एउटा रिफ्रेसमेन्टको एउटा पाटो आफैसँग छ होइन। तर तपाईँलाई भन्नुपर्दा मैले अहिले निकै भयो लेख्न पढ्न छोडेँ होइन। अहिले मैले लगभग 7-8 महिनादेखि कुनै आर्टिकल मैले लेखेको छुइनँ अहिले। अनि खुसीको कुरा त्यो लगभग अन्तिम आर्टिकल अहिलेसम्मको राजा महेन्द्रको राजनीतिज्ञ बिनाको राजनीति भन्ने एउटा थ्योरीमा आधारित रिसर्च गरेर मैले त्यो आर्टिकल लेखेको थिएँ र त्यसमा चाहिँ धेरैभन्दा धेरै पाठकहरूले सेयर गर्नुभएको छ। सो धन्यवाद पनि दिन चाहन्छु म युवा मन नेपाल टेलिभिजन मार्फत। मैले केही दिन अगाडि हेर्दाखेरि 97,000 सेयर थियो त्यो आर्टिकल, त्यो मेरो लागि धेरै नै हो है, आर्टिकल त्यति धेरै सेयर हो।
हजुर, तपाईँको आफ्नै खालका शुभचिन्तक छन्, समर्थक छन् होइन। लीलाराजले बोलेका कुराहरू चाहिँ कम्तीमा यथार्थपरक हुन्छन्, सत्य बोल्छ भन्ने एक किसिमको त्यो छ के आम दर्शकमा।
हजुर, त्यो भन्दा पनि म चाहिँ के भन्छु भने मैले बोलेको भन्दा पनि मैले लेखेका कामहरू चाहिँ बढी त्यतातिर चाहिँ ध्यान दिन हुन हार्दिक अनुरोध गर्दछु।
हजुर,
किनभने बोल्ने भनेको चाहिँ के हुन्छ भनेदेखि तपाईँको त्यति भाँती पुर्याएर बोल्न जान्ने मान्छे म होइन जति म लेख्न सक्छु होइन।
जे होस् तपाईँ पत्रकारिताबाट टाढा हुनुहुन्न।
एकछिन, जस्तो मैले भन्न खोजेको जस्तो लेखनबाट टाढा हुन्न, तर पत्रकारिताबाट टाढा छु, लेखनबाट त म टाढा छुइनँ नि त। लेखन त म लेखिरहेको हो, लेख्ने काम त मेरो इन्ट्रेन्सिक काम भयो नि त। मैले आफ्नो ग्याप हुन्छ, मेरो डेफिनेटली ग्याप हुन्छ, म लगातार लेखिराख्ने लेखक होइन, म ग्यापमा लेख्छु के। म 6 महिना लेख्छु भने 6 महिना लेख्दिनँ, किनभने लेख्नको लागि सामग्री खुराक खोज्नु पनि त पर्छ, खेसरा पनि त गर्नुपर्छ। भनेपछि लेखेको लेखै लेखेको लेखेँ भन्ने हुँदैन। लेखिन्छ केही समय अनि विराम हुन्छ अनि फेरि लेखिन्छ। तर म त्यो अघिको लेखको कुरा गर्दै थिएँ, राजा महेन्द्रले प्रतिपादित गर्नुभएको एउटा चाहिँ व्यवस्था कस्तो थियो र त्यसलाई केही अन्तर्राष्ट्रिय समीक्षक या विश्लेषक या विद्वानहरूले कसरी लिए, कस्ता कस्ता पुस्तकहरू चाहिँ प्रकाशित भए, तिनैमा बेस भएर र यो संसदीय प्रणाली चाहिँ यो आदर्श होइन, यो अन्तिम विकल्प यो हुन सक्दैन, यो जहाँ पनि छ गडबडै छ।
हजुर,
संसदीय प्रणालीमा देश विकास हुँदैन, जनतालाई समृद्धि हुँदैन संसदीय प्रणालीमा। र त्यसको विकल्प के हो त भन्दाखेरि एउटा वेदबाट उद्धृत गरिएको पछि भन्ने एउटा सिद्धान्त छ, त्यही नै पञ्चायत भनेर राजा महेन्द्रले गरेर प्रयोग गरेर हेर्नुभयो, जो अत्यधिक सफल थियो। तर यसका बावजुद कि त्यसका कार्यकर्ताहरू आसेपासेहरू दोषी थिए होला, उनीहरूले गुमराहमा राखे होला राजालाई, या अरू धेरै कुराहरू त्यहाँ हुन सक्छ, तर व्यवस्था आफैमा गलत थिएन। राजनीतिज्ञ बिनाको राजनीति सुन्दै राम्रो लाग्छ आज नेपाली जनताहरूलाई, हामीलाई, किनभने हामी यो राजनीतिक नेताहरूबाट, कथित नेताहरूबाट जनता आजित भइसके।
जस तपाईँले त्यो विषयलाई केन्द्रित गरेर लेख लेख्नुभयो।
कसरी फेरि हुन सक्छ नेपालमा कु या कु हुने आधारहरू यस्ता छन्।
हजुर,
एकदम हार्ड हिटमा छ त्यो आर्टिकल, जसले पढ्नु भएको छैन एक्चुअली कृपया पढिदिनु होला। जसले नेपाललाई, देशलाई माया गर्नुहुन्छ, आफ्नो मातृभूमिलाई र यहाँका जनताहरू, यहाँ जति पनि होइन जनता मात्रै होइन कि वसुधैव कुटुम्बकमको आधारमा त्यो पछि भन्ने सिद्धान्त छ, वेदबाटै उद्धृत गरिएको एउटा प्राकृतिक सिद्धान्त हो।
ठिक छ दाइ। अब तपाईँ पत्रकारितामा लामो समय आबद्ध भएको व्यक्ति होइन, अग्रज पत्रकार। अहिले जुन एउटा प्रकरणलाई लिएर चर्चा भइरहेको छ, कान्तिपुर मिडिया ग्रुप जहाँ तपाईँ पनि कुनै समय आबद्ध हुनुहुन्थ्यो, यसका अध्यक्ष कैलाश सिरोयालाई चाहिँ होइन प्रहरीले कार्यालयबाटै धरपकड गरेको भन्ने खालको जुन चर्चा परिचर्चा छ नि, यद्यपि अब यो नागरिकता कृत्य गरेको भन्ने आरोप पनि छ उहाँमाथि है, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो जुन भनिँदै आइएको छ म हेरिरहेको छु यसलाई होइन, त्यसरी राज्यले अनुसन्धान अरूलाई पनि गरिरह हुँदा कैलाश सिरोयाजीलाई पनि अनुसन्धान गर्छ नै, जहाँ उजुरी या चाहिँ होइन उहाँको विरुद्धमा काहीँ न काहीँ धनुषा जिल्लामा दर्ता भयो भनेपछि एक्सनमा आउँछ राज्य, जोसुकै व्यक्ति भए पनि। आज त्यो डेमोक्रेसीको एउटा मजा हो। यदि सिस्टम राम्रोसँग चलेको छ भनेदेखि या कसैले पैसा खुवाएर पनि उम्किन सकेन या कुनै भन्दाखेरि नेपालमा धेरै नै त्यस्तो खालको हामीले देखेका छौँ, मन्त्रीहरू गिरफ्तार भए होइन, यावत कुराहरू। त्यस कारण यो कुनै नौलो कुरा चाहिँ होइन। तर जहाँ दौरी चलिरहेको छ कि यो पूर्वाग्रही पाराले समाचार छापेकै भरमा सरकारले बदला लियो भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। किन मान्दिनँ भने त्यो भनिरहेछन् होइन, बाहिर कुराहरू आइरहेको छ, कुनै नौलो कुरो पनि हुने छैन। मैले जे बोल्न लागिरहेको छु जस्तो नागरिकतामा कैफियत देखियो भनेपछि र त्यसमा उजुरी पर्यो भनेपछि राज्यले, तर अब कस्तो आउँछ यहाँनिर हेर्नुहोस् है, कान्तिपुरको मालिक मात्रै होइन, अरू धेरै छन् क्या। निश्चय नै स्वागतयोग्य कदम भन्छु म त यो होइन, जुनसुकै सरकारले गरे पनि जसले गरे पनि सिस्टमले एटलिस्ट गर्न त गर्यो, तर अगाडि यस्ता घटना पनि छन् जहाँ चाहिँ उजुरी परे पनि केही मान्छेहरूलाई चलाइएन, त्यहाँ चलाइँदैन। ठुलो मान्छे होला, पावरफुल होला, यो होला, यो कुराको त एउटा चाहिँ के भने एउटा ब्रेक, एउटा होइन आइस ब्रेक त भयो नि त।
हजुर,
तर पहिलोचोटि चाहिँ होइन फेरि यो नेपालमा यो कुनै पहिलो नयाँ घटना म मान्दिनँ र ठुलो घटना नै होइन, तर ठुलो घटना हो पनि फेरि, किनभने जुन आरोप कैलाश सिरोयाजीलाई जनताहरूले पनि लगाइरहेछन्, किन मैले त्यो उहाँको कान्तिपुरमा अरेस्ट हुनुभन्दा अगाडिको भिडियो मैले हेरेँ, अनि त्यहाँ मुनिको कमेन्ट हेर्दाखेरि त 100% गाली गरेका छन् जनताले, जनतै भनौँ न अब है, 100%। अब भाषा एकछिन एकछिन
जस्तो मिडिया हाउसबाटै होइन त्यसरी पक्राउ गर्न चाहिँ गलत थियो भन्ने कुरा आइरहेछ नि।
त्यो त भन्न मिल्दैन, कसरी पक्राउ गर्न गलत हुन्छ? पक्राउ गर्छ, किन गर्दैन? कन्डिसन हेरिकन राज्य अगाडि बढेको हुन्छ। हेर्नुहोस् है, कैलाश सिरोहिया भन्दा बेसी इज्जत भएका मानिसहरूलाई गिरफ्तार गरेको छ अगाडि अस्ति अस्ति, चाहे जेसुकै न्युमा होस् आरोपित। अहिले चाहिँ अदालतले निर्णय फैसला सुनाइसकेपछिको कुरो अर्कै होला। अहिले त एटलिस्ट एक्युजेसन त छ नि त, उठाउँछ राज्यले।
जे होस्, यो पत्रकारितामाथिको हस्तक्षेप होइन
यो होइन डेफिनेटली यसलाई त्यो बेकारमा प्रोपोगान्डा गरिराख्नु भएको छ उहाँको पक्षका मानिसहरूले। र यदि उहाँ त यहाँसम्म भनिराख्नु भएको छ कि लोकतन्त्रमाथिकै प्रहार हो भनेर, अनि लोकतन्त्र पनि नक्कली लोकतन्त्रको दुवाई दिइराख्नु भएको छ। यस्तो खालको लोकतन्त्र त जनताले मागेको त छैन। तपाईँ कुन प्रजातन्त्रको वकालत गरिराख्नु भएको छ? सिरोहियाजीलाई प्रश्न। यदि यो प्रजातन्त्र, यो त गलत प्रजा, यो त गलत छ, यो त के भने तपाईँको के भने यो त काले काले मिलेर खाउँ भाले भने जस्तो भयो नेपाल अहिले 35 वर्षमा 46 सालपछि दलगत राज्य व्यवस्थामा असफल। यी त पखाला लाग्दा लाग्दा तपाईँको चाहिँ सिद्धिएका छैन दलहरू, किनभने यिनीहरूले जनताले बार बार इज्जत भनौँ, इज्जत साथ सम्मान साथ मत दिँदा पनि जित्दा पनि सरकार चलाउन नसक्ने नालायकहरूको समूह हो त्यहाँ।
भनेको राज्यले जे गर्यो एकदम ठिक गर्यो।
त्यो त गर्छ नै। हेर्नुहोस् यो कुरालाई, यसमा म चाहिँ के भन्छु भने त्यति पनि सम्मान दिएछ राज्यले, उहाँकै गाडीमा लग्यो भने त हतकडी लाउनु पर्थ्यो भनेर पनि त कमेन्टहरू छन् नि त, होइन र?
जस्तो कान्तिपुरलाई चलायो भने चाहिँ सिद्ध्याउँछ भन्ने एक किसिमको त्रासी होइन, एउटा डर थियो नि हिजो,
त्यो भन्न मिल्दैन, त्यसो भन्नु। हिजो सुन्नु, हिजो थियो, म मान्छु हिजो थियो र कतिपय सरकारहरूका तीन कुनेबाट चलेका थिए, कान्तिपुरको अफिसबाट चल्थे पनि भनिन्थ्यो, अख्तियारका अफिसहरू कान्तिपुरमा छन् भनिन्थ्यो, त्यो बिल्डिङमा के त्यहाँबाट चल्छ अरे के पनि भनिन्थ्यो होला। कुनै बेला त्यो दबदबामा पुग्यो होला क्लाइमेक्समा कान्तिपुर, तर अहिले त छैन नि त। सधैँभरि त्यो त्यस्तो खालको त भइरहँदैन नि त। हो चलखेल हो, मिडियाले गर्छ, मिडियालाई गराइन्छ। तीमाथि ऊ त के कान्तिपुर त एक किसिमको तपाईँको पत्रकारिता भन्दा नि दलकारिता क्या, दलकारिता। अघि तपाईँले भन्नुभयो म पनि कुनै बेला आबद्ध थिएँ भने 2051 सालमा किशोर दाईले, किशोर नेपालले जनस्वतन्त्रता बन्द भएपछि त्यहाँको टिमलाई लिएर कान्तिपुर जानुभयो। म पनि थिएँ एउटा फुच्चे, र साप्ताहिक निकालिएको थियो त्यो टिमले। तर केही महिना त्यहाँ काम गरेपछि मलाई त्यत्रो साह्रो त्यहाँ फिल भएन, काम गरौँ गरौँ भएन। किन त्यहाँ साहुकारिता, त्यो पत्रकारिता पनि होइन, दलकारिता, खालि पार्टीमा लाग्ने, फल्नु पार्टी फल्नु पार्टी फल्नु पार्टीको मात्रै कुरा हुने क्या न्युज रुममा।
के कारणले गर्दा नेपाली राजनीतिमा कान्तिपुर त्यति विघ्न हाबी छ भनेपछि
एकछिन मेरो कुरै सुन्नुभयो भने तपाईँले, हेलो हेलो किशोरजी मेरो कुरा सुन्नुहोस् ध्यान दिएर। न्युज रुममा खालि पार्टीको कुरा मात्रै हुने, नेताको कुरा मात्रै हुने, फाल्टु कुरा चर्चा बहुत नगण्य हुने। अनि त्यस्तोमा म जस्तो फिचर लेख्ने, एउटा अफबिट फिचर लेख्ने एउटा रिपोर्टर त फ्रस्ट्रेट हुने भयो नि त। तथापि गरियो, पोलिटिकल रिपोर्टिङ इत्यादि गरियो। तर तपाईँलाई म के भन्छु भने यसमा यो राज्यले प्रतिशोध साध्यो भन्दा पनि अलिकति त्यसमा पनि पत्याउन चाहिँ सकिन्छ, किन राज्य भनेको नि व्यक्ति व्यक्ति मिलेर बनेको हुन्छ होइन। यो प्रचण्ड सरकारका केही मन्त्रीहरू र तपाईँको कान्तिपुरसँगको एउटा चाहिँ पुरानै झगडा छ कि not only Kantipur, अरू मिडिया पनि,
होइन, सिधा भन्नुपर्दा गृहमन्त्रीको सहकारी प्रकरण।
अरू पनि छ, अरू पनि अब अर्को एकजना हाम्रो जगन्नाथ शर्मा होइन, के अरे जनार्दन शर्माजीले पनि अलिकति दुखेसो पोखिराख्नु भएको थियो। भनेपछि अझै धेरै आउन सक्छ। हजुर, कान्तिपुरले मन दुखाएका, कान्तिपुरले हट गरेका मानिसहरू धेरै छन् बजारमा। किन छन् तपाईँ त्यसको त्यो प्रश्न चाहिँ सोध्नुहोस् त मलाई, किन छन्, कसरी छन् भने कान्तिपुरले के गर्नु, एउटा सर्टेन ग्रुप, एउटा सिन्डिकेट क्रिएट गरेर सर्टेन मान्छेहरूलाई दोहोऱ्याइ तेह्राइ मिडियामा टाइकुन बनाइदियो के, सर्टेन मान्छेलाई के।
हजुर,
जेन्युन भए पनि अरू मान्छेहरू बाहिर छ भनेदेखि त्यो मान्छेहरू कान्तिपुरको फ्रेममा परेन के। धेरै राम्रो राम्रो जेन्युन न्युजहरू कान्तिपुरको फ्रेमबाट आउट भयो भएन।
भन्नुको मतलब सक्नु र कसैलाई सक्नु पर्यो भने त्यही हिसाबले र कसैलाई माथि उठाउनु पर्यो भने त्यो हिसाबले कान्तिपुर लाग्यो भन्ने आरोप।
एकछिन कुरै कुरा सुन्नु, त्यो भन्दै थिएँ म तपाईँलाई, कान्तिपुरले चाहिँ के भनेदेखि तपाईँको त्यो हुन्छ नि, अब मानिस मोटायो भने हाम्रो समाजमा चाहिँ ओहो सर उहाँ त एकदम भलाद्मी आउनुभयो, मोटाउनु भयो नि त, एकदम फुलेर यत्रो ठुल्ठुलो भुँडी लिएर भने जस्तै एउटा इज्जत पाउँछ भने जस्तो कुरा पुरानो एउटा थियो। त्यस्तै कान्तिपुर पनि सुन्निँदै गयो। सुन्निएपछि उसले भन्ठाने कि अब म त सरकार गिराउन सक्छु या व्यवस्थै उल्ट्याउन सक्छु, यो व्यवस्थै मैले ल्याएको ऊ ल्याएको भन्न चाहिँ मिल्दैन उहाँहरूले। जस्तो सिरोहियाजीले मैले प्रजातन्त्र ल्याएको, हामीले यस्तो योगदान भन्न मिल्दैन त्यस्तो कुरा। त्यसो भनेर के जे पनि गर्ने त, के उहाँको नागरिकता चाहिँ अनुसन्धान गर्नै नपाउने राज्यले? त्यस कारणले कान्तिपुरको अहिलेको भाषा भनेको चाहिँ एकदमै त्यो रोइलो निम्छरो भयो के। प्रोफेसनल व्यावसायिक पत्रकारिता कुनै दिन गर्न खोजेको थियो होला कान्तिपुरले, तर दलहरू असफल भए जस्तै कान्तिपुर पनि बार बार असफल भएको र जघन्य त्रुटिहरू गरेको छ। कान्तिपुर भन्ने पत्रिकाले जघन्य त्रुटिहरू पत्रकारिताको त्यो फ्रेमभन्दा बाहिर गएर गरेको हुँदाखेरि साबिती कुराहरू छन्। पहिल्यै जफत हुनुपर्ने पत्रिका हो भन्छु म त। अहिलेसम्म जफतै कसैले भन्दै गर्न सकेन, त्यो त जफत हुनुपर्ने हो।
केही कारणहरू छन्?
धेरै कारण छ, तपाईँ आफै खोज्नुहोस्, भेट्नुहुन्छ तपाईँले धेरै धेरै।
जस्तो कि
अहिले मलाई कान्तिपुर पत्रिकाको तपाईँको त त्यो कन्टेन्ट उधिन्ने मलाई चाहिँ इन्ट्रेस्ट पनि छ।
होइन, कम्तीमा हाम्रा दर्शकहरू पनि क्लियर हुन्न।
त्यही त, दर्शकहरूलाई सबै थाहा छ, फेरि दर्शकहरू इन्लाइटन छन्, मलाई भन्दा बेसी उहाँहरूलाई थाहा छ। कमेन्ट पढ्दा त्यस्तो फिल हुन्छ कि अहिले किन 5 वर्ष अगाडि जस्तो, 10 वर्ष अगाडि जस्तो बजार छैन अहिले। यो पाठक बजार क्या धेरै कन्सियस भइसक्यो। किन म त हेर्नुहोस् 30-31 वर्षदेखि पाठकहरूसँग, निश्चित पाठकहरूसँग म एउटा रिलेसनसिपमा छु एज अ रिपोर्टर। अखबारमा गरियो होला पछि, सोसल मिडिया त भर्खर आयो भन्दाखेरि धेरै नै त्यो एउटा ग्रास्पिङ क्यापेसिटी भन्छ एउटा, त्यो ग्रहणशीलता, त्यो क्षमता चाहिँ पाठकहरूमा बढेको छ। मभन्दा ज्ञानी पाठकहरू बजारमा भेट्छु, धेरै नै छन्। मभन्दा ज्ञानी मानिसहरू पनि धेरै छन् बजारमा, दुनियाँमा।
जस्तो तपाईँले लेख्नुभएको लेख जुन सुरुमै भन्नुभयो नि होइन, यो व्यवस्थाले चाहिँ अब परिवर्तन ल्याउन सक्दैन, यो व्यवस्था चाहिँ खारेज गर्नुपर्छ भन्ने खालको जुन तपाईँको लेख थियो,
संसदीय व्यवस्था, यो व्यवस्था भन्दा पनि संसदीय व्यवस्था खारेज हुनुपर्छ।
हजुर, जस्तो यो खारेज गर्नुपर्छ
एकछिन तपाईँलाई वर्तमान मौजुदा प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री प्रचण्डको पनि यही माग गरेर उहाँ जनआन्दोलन गर्न आउनुभएको, यहीबाट केबाट यो फासिस्ट हुन्छ संसदीय व्यवस्था, यो खारेज हुनुपर्छ भन्ने उहाँको प्रमुख माग हो। अनि खालि जनतालाई चाहिँ हिजो राणा शासन फाल्नुपर्छ भन्ने, कहिले पञ्चायत फाल्नुपर्छ भन्ने 10-12 जना नेता आएर कहिले चाहिँ तपाईँको यो के अरे फासिस्ट हो संसदीय व्यवस्था भन्ने, तर आफू संसद मार्फत अहिले चाहिँ रजाइ गर्ने दुई चारजना, एकछिन
भनेको यो संसदीय व्यवस्था नै खारेज गर्नुपर्छ।
दुई चारजना जोकरहरू भेला गरेर अनि उहाँ चाहिँ एउटा सत्ताको ताण्डव देखाउने प्रचण्डजी। अनि त्यस कारणले यो अलिकति म के भन्छु भनेदेखि तपाईँको जनताहरू सबै छर्लङ्ग भइसक्यो। अब जनताहरूले चाहिँ के भने त्यो गर्दन समाउन मात्रै बाँकी छ, तर इन्डाइरेक्टली त गर्दन समाइसके। अहिले जुन बजारमा छलफलहरू छन्, सोसियल मिडिया आएको हुँदाखेरि कन्ट्रोल छैन मिडिया, तर पनि चाहिने चिज हामी हेर्न सक्छौँ। त्यहाँ यस्ता यस्ता जल्दा बल्दा बहसहरू भइरहेछन्।
के हो त अब राजा आउँदा ठिक हुन्छ त?
अनि त्यो पनि भनेको छैन। ती कुराहरू पनि अब कस्तो हुन्छ भने राजा आउँदा ठिक हुन्छ भन्ने भर्सन पनि गलत साबित भइसक्यो नि त नेपालमा, होइन र? म त अझै के भन्छु भने रिसर्च हुँदै थियो, अब कस्तो हुन्छ भने कहिलेकाहीँ इन्फेक्सन हुन्छ, सङ्क्रमण हुन्छ, वरिपरि जे भइरहेछ, रुगा लागेको छ वरिपरि 100 जना मान्छेलाई भने मलाई पनि लाग्न सक्छ, सङ्क्रमण हुन्छ, मानिस सङ्क्रमित छ होइन, प्राणी हो।
हजुर
त्यसो हुँदाखेरि अब यहाँ भइरहेका घटनाहरूले मेरो एउटा सानो दिमागलाई पनि छोप्न सक्छ, त्यसलाई एट्याक गर्न सक्छ। तर खासमा एकदम होसमा भन्नुपर्दाखेरि नेपालमा दल र दरबार दुइटै जनताका दुश्मन हुन्। अब हिजो राणा शासनको कुरा नभए लामो भइसक्यो त्यो कहानी, राणा शासनको सबैले भइसक्यो इन्लाइटनिङ। तर म के भन्दैछु, निष्कर्षमा यदि तपाईँ सोध्नुहुन्छ भने मानिसहरू रिसाए पनि म के भन्नेवाला छैन। तपाईँको प्रश्न थियो राजा चाहिन्छ कि चाहिन्छ के भन्नेमा, म के भन्दैछु, दल र दरबार दुवै नेपाली जनताका दुश्मन हुन्, राजनीतिक दल र दरबार। त्यसमा दरबार त सिद्धिसक्यो भन्छ मानिसहरूले या सिस्टमले, अनि दल, राजनीतिक दलहरू पनि सिद्धिनुपर्छ, जसै संसदीय व्यवस्था यसमा टेकेर उनीहरू चाहिँ नि असफल, असफल भन्दा नि असफल, महाअसफल साबित भए।
हजुर, अनि यो देश फेरि कसले चलाउने?
त्यही त राजनीतिज्ञ बिनाको राजनीति यो छ। तपाईँ रिसर्च गर्नुहोस्, केही कन्ट्री, केही देशहरूमा, कुवेत जस्ता देशहरूमा चाहिँ तपाईँको मैले भन्न खोजेको जस्तो सत्ता शासन छ, कुवेत जस्तो देशमा छ। अलि सानो देशमा चाहिँ तपाईँको कस्तो हुन्छ भने ठुलो देश भएको भए नेपाल चाहिँ नि गणतन्त्र ओके, तर नेपाल त सानो देश हो नि त, त्योमाथि भूपरिवेष्टित भने यो देशलाई सुहाउने, माटो सुहाउँदो व्यवस्था चाहिन्छ क्या। ठुलो देशमा चाहिँ तपाईँ गणतन्त्र, चाइना जस्तो देशलाई, भारत जस्तो देश, अमेरिका जस्तो देश गणतन्त्र हुनुपर्छ। तर नेपाल जस्तो सानो देशलाई तपाईँ यस्तो लज्जास्पद हिसाबले तपाईँ काटकुट बनाउनु, यो अहिले पछिल्लो जुन राजनीतिक घटना परिघटनाहरू अथवा भए इतिहासै बनिसक्यो, जे भयो भने यो चाहिँ सन्तोषजनक छैन,
जस अहिलेको व्यवस्थाबाट देश बन्दैन।
बन्दैन भन्ने साबित तथ्य हो। जर्मनीमा 1934मा बनेन, 1933मा। बार बार मैले दोहोऱ्याउँछु, साथीहरूले पनि पढ्नुभयो होला, थाहा पाउनु होला, 34वटा मार्क्सवादी पार्टी थिए जर्मनीमा। आज जो नेपालमा भइरहेछ त्यस्तै भइरहेको थियो एउटा चाहिँ जर्मनीमा। होइन एकछिन, त्यसले के गर्यो, हिटलर उदायो।
जस्तो
त्यहाँ एरिस्टोटलको एउटा भविष्यवाणी कायम भयो, लागू भयो। के एरिस्टोटलले भन्नुभएको थियो कि प्रजातन्त्र विकृत भयो भने प्रजातन्त्रको कोखबाट एउटा यस्तो तानाशाह पैदा हुन्छ जसले देश बर्बाद गरिदिन्छ। किनभने प्रजातन्त्र भने चाहिँ एउटा राँगो काटेर खुवाएर चुनाव जित्न सक्ने व्यवस्था व्यक्तिले जो पनि, अनि त्यसका पनि दुर्गुणहरू छन्। तर नेपालमा दुर्गुणहरू केलाई होइन, अहिले पनि नेताहरू केही मिडियाहरू खालि प्रजातान्त्रिक खालि प्रजातन्त्र भनेको छ। के प्रजातन्त्र उनीहरूलाई थाहा छैन, सिक्लिसक्यो सबै कुरा हातबाट, तैपनि मुखले चाहिँ बोल्न छोडेको छैन। खुट्टा सबै यहाँसम्म हिलोमा धसिसके, नर्कमा छन्। अनि 2046 सालदेखि त्यही प्रजातन्त्र प्रजातन्त्र बचाइ खाने मात्रै 8-10 जनाको यो चाहिँ एउटा उ भएको छ क्या भाँडो। त्यस कारणले फेरि मैले एकछिन
तपाईँले भन्नुभएको नि, तपाईँले भन्नुभएको एक्ज्याक्टली बुझाउँदाखेरि के आम दर्शकलाई कस्तो खालको व्यवस्था र कसले नेतृत्व गर्ने व्यवस्थामा चाहिँ यो नेपाली जनताले पनि सुख पाउँछन्, देश पनि बन्छ।
त्यही त म भन्दैछु तपाईँलाई, यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई एकचोटि नेपालमा प्रयोग भएर हेऱ्यो, तर अघि पनि भनेको थिएँ मैले, एकचोटि राजा महेन्द्रले प्रयोग गरेर हेऱ्यो। यो यत्तिकै मैले हावामा यत्तिकै होइन कोठामा बसेर चाहिँ तपाईँको रक्सी खाएको भरमा लेखेको आर्टिकल त होइन नि त, व्यापक रिसर्च गरेर लेखेको हुँ मैले। तपाईँ त्यो आर्टिकल पढ्नु भएको रहेछ, पढ्नुभयो भने धेरैले पढिसक्नुभयो, पढ्नु होला। पढ्नुभयो भने तपाईँले फेरि अर्कै प्रश्न मलाई सोध्नुहुन्छ। त्यस कारणले त्यो प्रयोग गरेर हेरिसकिएको, तर कार्यकर्ताहरूले धोका दिएको हुँदा, वरिपरिका मानिसहरूले चाहिँ धोका दिएको हुँदा, त्यसको लिडरसिप राम्रो हुँदा हुँदै पनि फेल भयो क्या नेपालमा। तर अलिकति सुधार मैले त्यहाँ गरेको छु लेखमा। त्यो के भने अहिले बहुदलीय प्रजातान्त्रिक व्यवस्था छ, अहिले निर्दलीय प्रजातान्त्रिक व्यवस्था हुनु पऱ्यो क्या यहाँ ठेट भन्दा तपाईँको प्रश्नको जवाफमा। अहिले देशमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था छ र यसको हालत हविगत सबैलाई आरपार छ, पारदर्शी भई सब थाहा छ। फ्रस्ट्रेट छन् जनता सबै। म त यहाँसम्म भन्छु कि ती नेताहरू पनि फ्रस्ट्रेट छन्, जागिर खाइरहेछन्, त्यही भएर उनीहरूलाई चाहिँ नि ग्लोरिफिकेसन छ यो अहिले चलिरहेको कुरामा। भनेपछि तानाशाह पैदा हुन्छ भन्ने एरिस्टोटलको भविष्यवाणी चाहिँ म भन्दै थिएँ तपाईँलाई, जर्मनीमा लागू साबित भयो। एडोल्फ हिटलर जन्मिए जसले के के गरे सबै हेर्नुहोस् तपाईँ। त्यस्तै लामो समय प्रजातन्त्र कहीँ टिकाइयो अथवा चाहिँ घिसिपिटी होइन असफल हुँदा हुँदै पनि त्यो गाडीलाई चाहिँ तपाईँको ठेलठाल पारेर चलाइराखियो भने त्यो दुर्घटना भयानक जघन्य दुर्घटना त्यहाँ हुन्छ, जो चाहिँ नेपालमा अहिले त्यही टाइम हो, त्यही टाइम हो। तर युटर्न चाहिँ हुन्छ फेरि।
जस्तो संसद अवरुद्ध भएको पनि निकै लामो समय भयो। तपाईँले यो कुरा जोड्दै गर्दाखेरि नि जसरी जननिर्वाचित सांसदहरू संसद अवरुद्ध गर्नमै व्यस्त छन् होइन, अब यसमा सहकारी प्रकरणदेखि लिएर विभिन्न प्रकरणहरू छन् सरकारसँग जोडिएको, तर पनि जसरी नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरिरहेको छ यो विषयमा चाहिँ के लाग्छ तपाईँलाई?
हजुर, होइन मैले त तपाईँको के भन्यो भने, जो तपाईँ के भन्दै हुनुहुन्छ भने यो रुखको पातमा चाहिँ चारवटा कमिला बसेका छन्, के गर्ने होला, दबाई के गर्ने भन्दै हुनुहुन्छ। म चाहिँ अघि नै के भने रुखै उखेल्नुपर्छ भनिसकेँ तपाईँलाई। संसदीय व्यवस्थाको जरै उखेल्नुपर्छ भनिसकेपछि संसदभित्र हुने कुराहरूको चर्चा गर्नु बेकार भयो नि त। म त पहिलेदेखि नै कन्फर्म एकदम पक्का मेरो चाहिँ नि राजनीतिक एउटा चाहिँ नि अडान हो, म संसदीय व्यवस्थाको खिलाफमा विरुद्ध हो, म विरोधी हो म।
जस्तो यो व्यवस्थाबाट उदाएका नेताहरू छन् नि, योबाट कुनै अपेक्षा छैन।
एकछिन इलेक्सन सिस्टम अझै प्रश्न गर्ने। ए बाबा, दुनियाँभरमा देखिसकियो त, मैले यहाँ मात्रै यहाँ नेपालमै देखिसकियो, संसारभरि यो चाहिँ असफल तन्त्र हो। यो प्रयोग गरेर हेरे कि नेपालमा के धेरै अगाडि वेस्टर्नहरूले चाहिँ गरिसकेको कुरा। अब कि त यिनीहरू यहाँ नेपालबाट हिटलर जन्माउन चाहन्छन् र यसरी चाहिँ दमन यो घटिया शासन गरिरहेछन् कि चाहिँ, किन यस्तो भयो भने के हुन्छ, कंसले ज्यादा आतताई फैलायो भने त्यहाँ कृष्ण जन्मिन्छ फेरि। कि त उनीहरू त्यो कुनै अवतारको पर्खाइमा छन् होइन, कि चाहिँ यो मूर्खता मात्रै हो, मूर्खता मात्रै हो। तर मलाई चाहिँ उनीहरू केही न केही एउटा कन्सपिरेसी थ्योरीमै चलिरहेको छ नेपाल 2046 साल यता बहुदलीय यो प्रजातान्त्रिक व्यवस्थाको नाउँमा एउटा कन्सपिरेसी यानि षड्यन्त्रको सिद्धान्तमा आधारित भएर चलेको छ। त्यसैभित्र पर्छ दरबार हत्याकाण्ड, त्यसैभित्र पर्छ यी सब माओवादी रिभोल्युसन, तपाईँको चाहिँ नि सारा कुराहरू
भनेको तपाईँ अन्तिम निष्कर्ष यो व्यवस्थाबाट तपाईँ,
एउटा कन्सपिरेसी। म मात्रै होइन, बुझ्ने मान्छेहरू विश्वमा, अमेरिकामा पनि एक किसिमको संसद सिनेट होला, अरू आफ्नो किसिमको संसद होइन।
हजुर,
अब मेन चाहिँ तपाईँको यो ब्रिटेनबाट अथवा चाहिँ नि होइन, ब्रिटेनले चाहिँ नि तपाईँको हामीलाई अझै गुलाम बनाइरहेछ कि, हामीलाई चाहिँ दास बनाइरहेछ कि संसदीय व्यवस्था मार्फत। इन्डियालाई अझै पनि ब्रिटिसले छोडेको छैन कि। हामीलाई चाहिँ यसमा ठुलो एउटा तपाईँको इन्टरनेसनल एरिनामा हेर्दाखेरि भारतबाट ब्रिटिसहरूलाई भगाइए पनि, भारतबाट ब्रिटिसहरूलाई भगाइए पनि ब्रिटिसले भारत अझै छोडेको छैन, किनभने त्यहाँ अझै पनि ब्रिटिस सिस्टम लागू छ। यो संसदीय व्यवस्था छ इन्डियामा, पार्लियामेन्ट छ, त्यो ब्रिटिसहरूको मोडल हो। भारतको मोडल त पञ्चायत हो, पञ्चायत ठाउँ ठाउँमा अझै छ इन्डियामा पुरानोको अवशेषको रूपमा पञ्चायत। नेपालको महेन्द्र राजाको मात्रै पेवा शब्द होइन त्यो, केही चाहिँ नि केही महेन्द्र राजालाई डुबाउने केही पञ्चहरूको मात्रै यो कुरा होइन। यो त वेदबाट आएको पछि पछि नै पञ्चायत हो कि समूह, एउटा चाहिँ नि एकता। भनेपछि हामी कहाँ छौँ अहिले, के सन्दर्भ हो यो?
यो व्यवस्थाबाट कुनै पनि परिवर्तन सम्भव छैन।
व्यवस्थाबाट संसदीय व्यवस्था अझै पनि ब्रिटिसहरूकै लेगेसी हो के। यति हुँदा हुँदै पनि यो चाहिन्छ भन्छ भने त्यो अराष्ट्रिय तत्त्व हो, त्यो आफ्नो रैथाने व्यक्ति होइन। यहाँ रैथाने हाम्रो देशमा मल्ल, अझै मल्लकालको कुराहरू राम्रो राम्रो चिज लिने हो, नराम्रो पनि भयो होला तर राम्रो राम्रो लिउँ न होइन। अहिले फुल चाहियो भने फुलबारीमा फुल फुल टिप्छ नि त, काँडा काँडा टिप्छ त, काँडा पनि टिप्छ त, टिप्दैन नि त। फुल चाहिएको छ, यहाँनिर फ्लावर्स।
होइन, जनताले जनताबाटै होइन निर्वाचन गरेर जितेर पठाएका आफ्नो प्रतिनिधित्वबाट देश नबनी कोबाट बन्छ त के?
एकछिन एकछिन नेपालमा एकछिन एकछिन यो चाहिँ पश्चिमा एकछिन पश्चिमा दुनियाँबाट होइन, तपाईँ कुरो सुन्नुहोस् न, वेस्टर्न दुनियाँबाट आयातित व्यवस्था यहाँ छ भने तपाईँ विदेशीको दास हुनुभयो के? हाम्रो आफ्नै व्यवस्था हुँदा हुँदै हामी त वेद लेखिएको भूमि हो यो। वेदभन्दा अर्को संविधान, वेद भनेको पुरै ब्रह्माण्डको संविधान हो। तपाईँ एउटा सानो तुच्छ मुलुकको संविधानको कुरा गर्दै हुनुहुन्छ, यो पुरै ब्रह्माण्डको संविधान लेखिएको हो यो ठाउँबाट, हाम्रो देश, हाम्रो भूमिबाट धेरै अगाडि।
ठिक छ, अब केही उदाउँदा युवा नेताहरूको बारेमा तपाईँको धारणा बुझाउन।
ए त्यस कारणले को को उदाउनु भयो त अहिले? ल
रवि लामिछाने अहिलेको गृहमन्त्री, के छ तपाईँलाई कस्तो लाग्छ उहाँको अहिलेको पछिल्लो काम कारबाही?
ओके, होइन यो त हेर्नुहोस्, यस्ता अरू धेरै थुप्रो उदाए। तपाईँ यो अहिलेको कुरा गर्दै हुनुहुन्छ, तपाईँ माओवादी शासनकालमा, तपाईँको एमाले कङ्ग्रेसका शासनकालमा बोल्न नजान्ने मानिसहरू मन्त्री भए, सांसद छन्, चान्स दिएको हो नि त, यिनीहरूलाई आऊ गर भनेको हो नि त, सिस्टम अनुसार भन्ने हो नि त, सिस्टम अनुसार व्यवस्था अन्तर्गत त ठिक छ यो। तर म चाहिँ के भन्दैछु रे अघि नै, तपाईँ अझै मेरो कुरा बुझ्नु भएन सर, रुखै उखेलौँ भन्दैछु, तपाईँ अझै पातमा, यो पात रुखको पातमा एउटा चाहिँ उ छ भन्दै हुनुहुन्छ तपाईँ।
कुरै नगरौँ यो।
म तपाईँको संसदीय व्यवस्था नै उखेलौँ भन्दैछु ढाममै, तपाईँ त्यो हाँगामा बसेको एउटा सानो झ्याउकुरीको कुरा नगर्नुहोस् मसँग प्लिज। यति नै गरौँ,
हुन्छ, धन्यवाद।
धन्यवाद।